हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा पर जन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे मात परिभोजके तुमेश्वरी देवचरा चरच्यं श्रीकृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। राधे राधे श्याम सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको अष्टम स्कन्धको सप्तम अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायण नमः। श्री शुकोवाच ते नागर राजा मन्त्राणां फलभागेन वासुके वासुकिं परिवेशं गिरोत निवासानां मन्दाविता हरे वीरं संशयतामृतार्थं कुरुदः हरे पुरार्थं गृहे पूर्वं देवाहस्तो भवनं तन्नैच्छेनं दैत्यपतायोनं महापुरुषं चेष्टितं न गृहेतो वयं पुचरेचरेणं रङ्गमङ्गलं शोधयनं सुरसम्पन्नां प्रख्यातं जन्मकर्मभिः इति तूष्णीं स्थितानां दैत्यानां विलोक्यं पुरुषोत्तमं स्म मानव विसृजानां पुच्छं जग्रामं सामरः कृस्तानि विभागातस्त्यम् एवं कश्यपन्दनां ममन्थु परमायताममृताय पयोनिधिम्। मध्यमाने रणचं युधनिर्दाधारो अर्थवासं विशतं गृहेण माणोपि बलिभेतानां षट् पाण्डुनन्दनं तेषु निर्वणागमनं परेमं लानुमुखं श्रियम् आसनं स्वरूपौरुषे नष्टे दैवेनाति बलियसा विलोक्यं विघ्नेश विद्यायां तदेश्वरं दुरन्ति प्रियो व्यवस्था सन्धि कृत्वां वसु काश्यतां वस्रुविस्तामस्यानां तोयं श्रीमुजहारं तमोषितं वीक्षं कुलाचलं पुनः समुत्थितां निर्वेतां सुरासुरा दधारा पृष्ठेनं च लक्ष्ययोजनं प्रतारिणां दीपम् इव बरुमान् सुरासुरेन्द्र ये भोजन प्रिय पेवितां परिभ्रमन्तं गिरिमङ्गं पृष्ठं बिभ्रतता वर्तनामादि कश्यपो मेनं धनकण्डुनस प्रयेमिय। तथा सुनानं विशदासुरेणं रूपेण तेषां बलवीर्यमिरयन् उद्दीपयं देवगणानां विष्णुदैवेनां नागेन्द्रं ब्रह्मबोधरूपः उपयर्यगेन्द्रं गिर्याडिमानम् आक्रमस्यं हस्तेनं सहस्रबाहु तस्थौ देवी ब्रह्ममुहूर्तं मुख्यानां विभुष्टानां सुमनु विभुष्टितः उपर्यं सर्चार्तात्मनि गोत्रनेत्रो परमेते प्रावेशता समेधिता ममन्थुरन्ति तरसा मदोत्कटा महादृशां क्षोभितनं चक्रमम् ऐन्द्रं सहस्रं सहस्रकठोरं दृशङ्गं मुखं श्वासाद्य गृह धूमाहतं वर्चसो सुराः पौलोकमाले लेयं बलिलादयं दावदिगृहीणां सरला इवा भवन्। देवाश्रम तत्त्वज्ञानं शिखरासर्वाणां ध्रुवमासां समाकुञ्चनानां सर्वभेतानां भवत दशाघनं प्रभु स समुद्रो यो समुद्रो मियों गुडवायव मथ्यमानस्तथानां सिद्धो देवार्षो स्वरूपथ थपै यथा सुधा न जायते निर्वमन्थाजितं स्वयं मेघश्यामं कनपरिधे कर्णविदोति विद्युन्मूर्ति भद्रवाचिलं व्रतकवचं सहस्रधरो रक्तनेत्रः जयितत्रयं दुर्विजां जद्रवेष्टां शिवाशोकं गृहीत्वा मन्थनं मन्था प्रतिगृहे विसारो स भयातो धृतादि निर्मस्त्यानामानुवसानां भूषितं महोत्सवं हालहला श्रमग्रत सम्भ्रान्तं मिनोन्धकरादेशं हेतकाचं पदाचितं मितिं ग्रहाणं तिमिङ्गिलाकुलात्। तदोग्रवेदगं दिशिं दृग्वेस्तानां विषयितुं समाप्रतिभिवा भिता प्रजा दुद्रुवाशीराणाम् अक्षराणां स्तरणं सदाशिवं विलोक्यं तं देववरं त्रिलोक्यं भगवानं देववेतं मुनीनाम् आसीनं समुद्रवेतानिहोतं जोषाणां तुतिभिः प्रणेशो प्रतामय उभा प्रजापतयो वोचो देवदेव महादेव भूतात्मानं भूतभावनं त्रायेण शरणावर्तवेतानं शरीरलोक्यं दान निवासितः। त्वमेकं सर्वजगतम् ईश्वरं बन्धमोक्ष मोक्षयो तं त्वच्छाविन्तां कुशला प्रपन्नाते हरं गुरुं गुणमय्यां स्वतन्त्राभ्य सर्वयुतानां च विभो दक्षिणं यदा स्वदेशं भुवनं ब्रह्मा विष्णु सुदे शिवादिमा वेदां त्वं ब्रह्मा परमं गुह्यं सदस सदव सद्भावना भावनं नाना शक्तिभिराभातस्त्वामातानं जगदीश्वरः। त्वं शब्दं योनि जरा धातीनां प्राणेन्द्रियं गुणः स्वभावः कालक्रतु सतिमृतं च धर्मद्वेषाणां एतं त्रिविधा मन्यन्ते। अग्निमुखं ते अखिल देवतात्मां क्षितिं विलोचनं वर्णदिवकचं कालं गति ते अखिल देवतात्मनो दिशजं कर्णोरसनं जलेशं नाभीनं वसते शोषणं नमस्त्वानं सूर्यनं चक्षुभिजलं स्थं रेतः परापरात्माश्रयणं त्वमा तवात्मा शोभो मनो द्रव वाचा वञ्चिते। कुचि समुद्रां गिरो यस्तानां रोमाणि सर्वधिरूपते छन्दांसि साक्षात् तत्त्वशतं र धातव श्री आत्मनं हृदयं सर्वधर्मं मुखानि पञ्चोपनिषदा श्वेतं शैरिवेस्तानं चोष्टवर्गणं यतछि वाक्यं परामर्थदेवं शोधनं ज्योतिव्यवस्थिते। छाया तो धर्मो विषो वैरी सर्गो नेत्रयस्थां सत रजस्तमासमी साङ्ख्यात्मानां शास्त्रकृतादेशानां छन्दो येनं देवर्षि पुराण न ते गृहे तात्रे किल स्थानं खोलवैकुण्ठं सूर्यगमं ज्योतिपरं यत्रं रजस्तामासां सतं न इदं ब्रह्मा निवेदः। कामादोचं त्रिपुराकालं कर्तव्यसा भूतर्षं क्षयतं सुतनयनेन तवतत्ते यस्तोत्कालम् इदमाकृतानां सोऽयवेता शिखरां वंशितं वेदः। तो सोमारं गुरुवेतानां चिन्तिकरावेतां चरतु मयानां तपसा वितपं कथं तम् उग्रपरुषं निरतं श्यामसाने ते नूनमुतेनां विदितं तं हातलज्जा। तत्तत्स्यं ते सत्ततो परमं परमस्य नाज्यं स्वरूपानेनं भवन्ति भुम्ना। ब्रह्मादय किमुतं संसते वयं तु तत्सर्गं विवर्षितामपि शक्तिमात्रं यत् परं प्रवस्यामो न परं ते महेश्वरं। मीडनायं हिं लोकस्यं व्यक्तिदेशां व्यक्तकर्मणम्। श्रीशुकोवाच। तदीच्यं व्यसनं तासां कृपया भूषपीडितं सर्वभूतसुतं देवम् इदमहं सतीप्रियम्। शिव उवाच। अहो बतं भवाजेनं प्रजानां पशुं वैशनं शिरोरेस्तानां शिरोमनागेतानां कुलात् तत्कालं कुटादुपतिस्थितः आशा प्राणं पर्युस्तां विधे वयं हिम्ये यथा बाणं हि प्ररोरथं यदिनं परिपालनं प्राणै स्वयं प्राणिनां प्रान्ति साधव क्षीणभङ्गुरै बद्धं वैरसु भूतेषु मोयते सानं तया मया पुंसं कृपयतु भद्रे सर्वात्मा प्रियतम हरे। प्रीते हरौ भगवती प्रियतम सचराचरं तस्मादिदं गरं भोजे प्रजानां सोभियस्तु मे। श्री शुकोवाच। एवमामन्त्रयं भगवानं भवानी विश्वभावनं तदितं जगदुमारेभ्ये प्रभा प्रजानं मोदत ततं करतले कृत्यं व्यापि हालाहलं विषयम् अवक्षयनं महादेवं कृपया भूतभावनं तस्यामि दर्शयामासं स्वर्वीयं जलकल्मषः यस्कारं गले नीलं तत् साधु विभूषणां तप्यन्त्यं लोकपातापेन साधव प्रायसो जना परं मरदानं दतिं पुरुषाख्यानिं किलात्मनः निशम्यं कर्म तच्छो बोधे देवस्यं मिडुसः प्रजा दाक्षायणी ब्रह्मा वैकुण्ठं संसरश्रेये प्रस्कन्नं पिबतः पाण्डेयति कृशानं जयघृतं स्मं तथा वृक्षकाशी विभो सत्यूनां द्वन्द्वशोकाशं यो परे। इति श्रीमद्भागवते महापुराणे अष्टम स्कन्धे मृतमथने सप्तम अध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको अष्टम स्कन्धको सप्तम अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा सुखदेवजीले भन्नुहुन्छ, महाराज परीक्षित, समुद्र मन्थन गर्दा निस्केको अमृतमय तिम्रो समेत भाग रहनेछ भन्ने वचन दिएर देवता र असुरहरूले नागराज वासुकीलाई समेत आमन्त्रण गरेर उनलाई मन्दराचलको चारैतिर डोरी झैँ बेरेर अत्यन्त प्रसन्नताका साथ कम्मर कसी अमृतको निम्ति समुद्र मन्थन गर्न सुरु गरे। पहिले नै भगवानले वासुकीको मुख समात्नु भएकोले अरू देवताहरू पनि उतैपट्टि लाग्नुभयो। तर दैत्य सेनापतिहरूलाई महापुरुष भगवानको यो चेष्टा निको लागेन। उनीहरूले भने, पुच्छर सर्पको अशुभ अङ्ग हो। हामीले विधिपूर्वक वेदशास्त्रको अध्ययन गरेका छौँ। ठुलो वंशमा हाम्रो जन्म भएको हो र बहादुरीका ठुला ठुला काम हामीले गरेका छौँ, बुझिस्? तसर्थ हामीहरू सर्पको पुच्छर समात्ने होइनौँ। यति भनेर दैत्यहरूलाई एकातिर चुप लागेर बसेको देख्दा पुरुषोत्तम भगवानले मुसुक्क हाँसेर वासुकीको मुख छाडिदिनु भयो। देवताहरूका साथसाथै उहाँले नागको पुच्छर समात्नुभयो। त्यस प्रकारसँग स्तनको विभाग भइसकेपछि कश्यप पुत्र देवता र असुर अमृत प्राप्तिको निम्ति पुरा तयारीसँग समुद्र मथन गर्न लाग्नुभयो। हे पाण्डुनन्दन, जब समुद्र मथन लाग्यो अनि ठुल्ठुला बलिया देवता र असुरहरूले समातेको भए तापनि आफ्नो गह्रौँ भाग तल कुनै आधार नभएकोले मन्दराचल समुद्रमा डुब्न लाग्यो। प्रबल दैवले यस प्रकारसँग आफ्नो चेष्टा विफल गरेको देख्दाखेरि देवता र दैत्यहरूको मन खिन्न हुन गयो। दिगदारीले उनीहरूको मुख अस्क्रान्ति मलिन भएको थियो कि विघ्नेश्वर गणेशजीको पहिले पूजा नगरेकाले यो उनैको काम हो भन्ने देखेर भगवानले यसको निवारणको उपाय विचार गरेर अत्यन्त विशाल एवं विचित्र कश्यपको रूप धारण गर्नुभयो। समुद्रको जलमा पसेर मन्दराचललाई आफ्नो पिठ्युमा राखेर माथि उठाइदिनु भयो। भगवानको शक्ति अनन्त छ। उहाँको अभिसन्धि सङ्कल्प कहिले पनि व्यर्थ हुँदैन। मन्दराचललाई माथि उठेको देख्दाखेरि देवता र दानवहरू फेरि प्रसन्न चित्तले समुद्र मन्थन गर्न लागे। कश्यप रूप भगवानले त्यस समयमा अर्को जम्बुद्वीप समानको 1,00,000 योजन विस्तार भएको पिठ्युमा मन्दराचललाई धारण गर्नुभएको थियो। हे महाराज, जब बडा बडा देवता र असुरहरूले मन्दराचललाई आफ्नो बाहुबलले मथन गर्न लागे अनि त्यो भगवानको पिठ्युमा घुम्न लाग्यो। त्यस पर्वतले चक्कर लगाउँदा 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 अपरिमित बल भएका आदि कश्यप भगवानलाई नै त कसैले पिठ्युमा चिलाएको कन्याए झैँ हुन लाग्यो। त्यसपछि समुद्र मथनको काम राम्रोसँग सम्पन्न गर्न भगवानले असुरहरूलाई उनीहरूको बल र शक्ति बढाउन असुरहरूको प्रवेश गर्नुभयो। त्यसै गरेर देवताहरूलाई उत्साहित गर्न उनीहरूलाई देव रूपले प्रवेश गर्नुभयो। नागराज वासुकीका निन्द्रा रूपले पस्नुभयो। जब सहस्रबाहु भगवान दोस्रो पर्वतराज समानको विशाल शरीर धारण गरेर मन्दराचल पर्वतलाई माथिबाट हातले थिचेर बस्नुभएको थियो, त्यति बेला आकाशमा ब्रह्म, शङ्कर, इन्द्र आदि देवताहरू स्तुति गर्दै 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 उहाँमाथि फुलको वर्षा गर्न लाग्नुभयो। यस प्रकारसँग भगवानले पर्वतको माथि त्यसलाई थिचिराख्नाले रूपमा तल पर्वतको आधार कश्यप रूपमा देवता र असुरहरूको शरीरमा उनीहरूको शक्तिको रूपमा प्रवेश गरेर सबैतिरबाट सबैलाई शक्ति सम्पन्न गराइदिनु भयो। त्यसैले आफ्नो बलको मद्दतले उन्मत्त भएर देवता र असुरहरू मन्दराचलद्वारा यस्तो वेगसँग समुद्र मथन गर्न लागे कि समुद्रको जलभित्र रहने गोही, माछा आदि जीवहरू व्याकुल हुन थाले। त्यति बेला नागराज वासुकीको हजारौँ कठोर नेत्र, मुख र सासबाट विषालु धुवाँ मिसिएको आगोको ज्वाला निस्किन लाग्यो। यस धुवाँले गर्दा पौलोस, कालेय, बलि, इजबल आदि दैत्यहरू दानवले खारिएका सखुवाको रुख जस्तै निस्तेज देखिन लागे। नागराजको श्वासानको ज्वालाले देवताहरूको तेज पनि मलिन हुनुभयो। उनीहरूको वस्त्र, माला, कवच तथा मुख सबै धुवाँ धुवाँ जस्तो फुर्सा देखिए। तर यही मौकामा ईश्वरले इच्छाको अधीन रहने बादलहरूले देवताहरूमाथि वर्षा गर्न थाले र समुद्रको लहरीलाई स्पर्श गरेर शीतल भएको वायु चल्न लाग्यो। यस प्रकारसँग प्रधान प्रधान देवता एवं असुरहरूको मन्थन गर्दा पनि जब समुद्रबाट अमृत निस्केन अनि स्वयं अजित भगवान नै समुद्रलाई मन्थन गर्न लाग्नुभयो। यति बेलाको भगवानको स्वभाव पूर्वको थियो। मेघ समानको श्याम शरीरमा सुनौलो पीताम्बर, कानमा बिजुलीको जस्तो तेज भएको कुण्डल, शिरमा फरफराइराखेका घुम्रिएका बाल केश, आँखामा राता राता डोरा र घाँटीमा वनमाला सुशोभित थिए। सम्पूर्ण जगतलाई अभयदान गर्ने आफ्ना विश्वविजयी बाहुलीले सर्पराज वासुकीलाई समातेर जब मन्दराचल रूप मदानीले उहाँ समुद्र मथन गर्न लाग्नुभयो, त्यति बेलामा गिरिवधारी भगवान अर्को पर्वतराज समान अत्यन्त राम्रो देखिनुभयो। यस प्रकारसँग स्वयं भगवानले समुद्र मथन गर्न लाग्दाखेरि त्यहाँ जलभित्र रहने माछा, गोही, सर्प, कछुवा आदि जीवहरू भयभीत भएर यताउति भाग्न लागे। तिमिङ्गल, ठुल्ठुला माछा, समुद्री हात्ती, ग्राहहरू व्याकुल भएर चञ्चल हुन लागे। यही बेला सबभन्दा पहिले समुद्रबाट हलाहल नामक अत्यन्त उग्र विष उत्पन्न भयो। त्यो विषले अत्यन्त उग्र विष दिशा विदिशामा तथा तलमाथि सर्वत्र उड्दै फैलिन लाग्यो। खपी नसक्नु त्यस विषबाट बच्न केही उपाय नदेखेर सम्पूर्ण प्रजापतिहरू भगवान सदाशिव बाहेक अरू कसैलाई आफ्नो रक्षक नदेख्दा डरले थर्कायमान भए उहाँको शरणमा पर्न पुग्नुभयो। तिनै लोकको कल्याणको निम्ति देवश्रेष्ठ भगवान हुनुहुन्थ्यो। ऋषि मुनिहरू उहाँको सेवा गरिरहेका थिए। मुनिहरूलाई मोक्ष प्रदान गर्न तपस्या गरिराख्नु भएको उहाँको दर्शन गरिसकेपछि प्रजापतिहरूले स्तुति गर्दै गर्दै उहाँलाई प्रणाम गर्नुभयो। प्रजापतिले यस प्रकारसँग शङ्कर भगवानको स्तुति गरेर देवताहरूको आराध्य देव हे महादेव, हजुर सम्पूर्ण प्राणीको आत्मा एवं उनको जीवात्मा दाता हुनुहुन्छ। हामीहरू सबै हजुरको शरणमा आएका छौँ। तिनै लोकलाई भस्म पार्ने यस उग्र विषबाट हाम्रो रक्षा गर्नुहोस्। सम्पूर्ण प्राणीलाई बन्धन एवं मुक्ति दिन सक्ने हजुर नै एकमात्र अधीश्वर हुनुहुन्छ। यसै कारणले विवेकी मानिस हजुरको उपासना गर्छन्, किनकि हजुरको शरण पर्न आएका प्राणीहरूको दुःख हर्नुहुन्छ र जगतको गुरु हुनुहुन्छ।
हे प्रभु, हजुर स्वयं प्रकाशमान हुनुहुन्छ। आफ्नो गुणमय शक्तिद्वारा यस जगतको सृष्टि स्थिति प्रलय गर्न आफू अत्यन्त एक रस भए तापनि ब्रह्मा, विष्णु, शिव आदि नाम धारण गर्नुहुन्छ। परम रहस्यमय ब्रह्मतत्व पनि तपाईँ नै हुनुहुन्छ। देवता, मनुष्य, पशुपन्छी आदि सत अथवा असत जति चराचर प्राणी छन् ती सबैलाई जीवन दान गर्ने हजुर नै हुनुहुन्छ। प्रभु, हजुर बाहेक सृष्टि गर्न केही कोही होइन, किनकि सबैको आत्मा हजुर आफ्ना अनेक शक्तिद्वारा जगत रूपमा परिणत भएर प्रकाशमान हुनुभएको छ। समस्त वेद हजुरबाट नै प्रकट भएको हुन्। तसर्थ समस्त ज्ञानको मूल स्रोत स्वसिद्ध ज्ञान हुनुहुन्छ। हजुर नै जगतको आदिकरण महतत्व एवं राजस तामस सात्विक त्रिविध अहङ्कार रूप पनि हजुर नै हुनुहुन्छ। प्राण, इन्द्रिय, पञ्चमहाभूत तथा शब्दादि विषयको स्वभाव एवं उनको मूल कारण पनि हजुर नै हुनुहुन्छ। प्राणीको ह्रास वृद्धि गर्ने, काल उनको कल्याण गर्ने, यज्ञ एवं सत्य र मधुर वाणी यी सब हजुर नै हुनुहुन्छ। धर्म पनि हजुर नै स्वरूप हो। अ उ म, अ उ म तीन अक्षरले युक्त भएको प्रणव अथवा त्रिगुणात्मिक प्रकृति पनि हजुर नै हुनुहुन्छ। सर्वदेव स्वरूप अग्नि हजुरको मुख हो। यो पृथ्वी हजुरको चरणकमल सम्झिएको छ। हजुर स्वदेश सर्वदेश्वर हुनुहुन्छ। काल हजुरको गति, दिशाहरू हजुरका कान एवं वरुण रसना हो। आकाश नाभि हो, सूर्य नेत्र हुन् र जल वीर्य हो। उत्तम अधम सम्पूर्ण जीवको आश्रय हजुरको अहङ्कार हो। चन्द्रमा मन हो। हे प्रभु, स्वर्ग हजुरको शिर हो। हे वेद स्वरूप भगवान, समुद्र हजुरका कोख हुन्, पर्वतहरू हाड हुन्, सब प्रकारका औषधि र लहराहरू अथवा हजुरका रौँ हुन्। गायत्री आदि गरिएका छन्द हजुरका साक्षात सात धातु हुन् तथा सब प्रकारका धर्म हजुरका हृदय हुन्। हे ईश्वर, सद्योजात, वामदेव, अघोर, तत्पुरुष एवं ईशान नामका हजुरका पाँच मुख हुन्। यी मुखबाट 38 मन्त्रको उत्पत्ति भएको छ। जब हजुर समस्त प्रपञ्चदेखि निर्वृत्त भएर आफ्नो स्वरूपमा रहनुहुन्छ, त्यति बेलाको हजुरको नाम शिव हो। वास्तवमा यही नै स्वयं प्रकाश परमात्म तत्त्व हो र अधर्मका दम्भ, लोभ आदि गरिएका जुन तरङ्गले जगत ध्वस्त हुन्छ ती सब हजुरका छाया हुन्। सत्व, रज, तम यी तीन हजुरका नेत्र हुन्। यी नै विविध सृष्टिका मूल हुन्। गायत्री आदि छन्द भएको सनातन वेद हजुरको विचार हो, किनकि हजुर शास्त्रकर्ता हुनुहुन्छ र साङ्ख्य शास्त्र हजुरको आत्मा हो। हे भगवान, हजुरको परम ज्योतिर्मय स्वरूप स्वयं ब्रह्म हो। त्यसमा सत्व, रज, तम यी तीन गुण मध्ये कुनै पनि छैन र कुनै किसिमको भेदभाव पनि छैन। हजुरको यस स्वरूपलाई सम्पूर्ण लोकपाल तथा ब्रह्मा, विष्णु र देवराज इन्द्रले समेत जान्न सकेका छैनन्। कामदेव, दक्षको यज्ञ, त्रिपुरासुर र कालकूट विष जगतलाई हजुरले अहिले अवश्य पिउनुहुनेछ र अनेक जीवद्रोही असुरहरू जो हजुरद्वारा नष्ट भएका छन् तिनीहरूले कुनै पनि हजुरको प्रशंसा गरिने योग्यका कुनै ठुला काम होइन, किनकि प्रलयकालमा हजुरले बनाएको यो विश्व आफ्ना नेत्रबाट निस्केको आगोको ज्वालाबाट डढेर भस्म हुन्छ। तर हजुर ध्यानमा यसरी मग्न हुन रहनुहुन्छ कि हजुरलाई यस कुराको अत्तो पत्तोसम्म पनि हुँदैन। जीवन मुक्त आत्मराम मानिसहरू आफ्नो हृदयमा हजुरको युगल चरणको ध्यान गरिरहन्छन् एवं स्वयं हजुर पनि ज्ञान र तपस्यामा लीन भइरहनुहुन्छ। यस्ता हजुरलाई उमादेवीसँग विहार गर्न लागेको देख्दा जसले आसक्त एवं श्यामशानवासी सम्झेर उग्र एवं निष्ठुर भन्दछन्, ती निर्जलाहरूले अवश्य हजुरका लीलाहरूको रहस्य बुझेका हुँदैनन्। तिनलाई हजुरको सम्बन्धमा केही पनि ज्ञान छैन। यो कार्य कारण रूप जगतदेखि परम माया छ, तर हजुर यो मायाभन्दा पनि अत्यन्त पर हुनुहुन्छ। तसर्थ हे प्रभु, ब्रह्मादि देवताहरू समेत हजुरको ज्ञान स्वरूप जान्दैनन्। अत कसरी हजुरको स्तुति गर्न समर्थ होलान्? हामीहरू हजुर आधुनिक सृष्टि अर्थात् ब्रह्माका छोराका पनि छोराबाट उत्पन्न भएका हौँ।
अतएव कसरी हजुरको स्तुति गर्न सकौँला? यसो भए तापनि आफ्नो शक्तिअनुसार हामीले हजुरको केही गुणहरूको वर्णन गर्यौँ। हे महेश्वर, हामी हजुरको केवल यही लीला बिहारी रूप देखिरहेका छौँ। यो भन्दा पनि श्रेष्ठ हजुरको अरू कुनै रूप देखेका छैनौँ। यही रूपको दर्शनले नै हामी कृतकृतज्ञ भयौँ। हजुरका लीलाहरू अव्यक्त छन् तापनि केवल संसारको कल्याणको निम्ति हजुरको यो रूप प्रकाशमान भइराखेको छ। त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, हे परीक्षित, सबै प्राणीका हितचिन्तक देवाधिदेव शङ्कर भगवानको हृदयमा प्रजाहरूको यो विपत्ति देख्दा करुणाले गर्दा अत्यन्त पीडा भएर आफ्नो प्रियतम सतीलाई भन्न लाग्नुभयो। शिवजीले भन्नुभयो, हे देवी भवानी, हेर न, क्षीर सागर मन्थनाले उत्पन्न भएको यो कालकुट विषले गर्दा प्रजाहरूमाथि कस्तो सङ्कट आइपरेको रहेछ। आफ्नो प्राण रक्षाको निम्ति व्याकुल भएका यिनीहरूलाई मैले अहिले अभयदान दिनुभए पर्नेछ, किनकि दीन दुखीहरूको रक्षा गर्नु नै शक्ति सामर्थ्य भएका मानिसको जीवनको सफलता हो। सज्जन मानिसले आफ्नो क्षणभङ्गुर प्राणको आहुति दिएर भए तापनि अरू प्राणीको रक्षा गर्दछन्। भगवानको मायाले संसारमा प्राणीहरू मोहित भएका छन्। परस्पर एउटाले अर्कोसित वैरभाव लिइराखेका छन्। यस्ता प्राणीहरूमाथि जसले कृपा गर्छन् त्यसदेखि सर्वात्मा भगवान श्रीहरि प्रसन्न हुनुहुन्छ। भगवान श्रीहरि प्रसन्न भइसकेपछि चराचर जगतको साथसाथै म पनि प्रसन्न हुन्छु। तसर्थ अहिले नै यो विष खाइदिन्छु, यसले मेरा प्रजाहरूको कल्याण होस् भन्दाखेरि शुकदेवजीले भन्नुहुन्छ, सतीदेवीको अगाडि यस्तो प्रस्ताव गरेर विश्वका जीवनदाता भगवान शङ्करले त्यो विष खान लाग्नुभयो। उहाँको प्रभाव जानेकी भवानी पनि यस विषयमा आफ्नो सहमति दिइन् र आफ्नो शक्तिले सहमत प्राणीलाई जीवित राख्ने भगवान शङ्करले सम्पूर्ण प्राणीमाथि कृपा गरेर जताततै फैलिएको त्यस सलाहल विषलाई आफ्नो हत्केलामा राखेर खाइदिनु भयो। जलको मल त्यस विषले महादेवजीमाथि पनि आफ्नो प्रभाव देखाइहाल्यो, किनकि यस विषले गर्दा उनको घाँटी निलो हुन गयो। तर यो निलो वर्ण प्रजाको कल्याण गर्ने शङ्करको निम्ति अलङ्कार हुन गयो। परोपकारी सज्जन प्राय संसारको दुःख हर्नका लागि स्वयं दुःख भोग्दछन्, तर यस दुःखलाई दुःख भन्नुहुन्न, किनकि अरूको निम्ति दुःख भोग्नु नै सबैको हृदयमा विराजमान रहने भगवानको प्राय आराधना हो। सबैको कामना पूर्ण गर्ने शङ्कर भगवानको यो आश्चर्य लाग्दो काम देखेर सम्पूर्ण प्रजा, दक्ष कन्या सती, ब्रह्माजी तथा स्वयं विष्णु भगवान पनि उहाँको प्रशंसा गर्न लाग्नुभयो। भगवान शङ्करले विषपान गर्दा उहाँको हातबाट अलिकति विष चुहियो। यही चुहिएको विषलाई बिच्छी, साँप, विषालु औषधि एवं अरू विषालु जीवले आपसमा बाँडेर लिए भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायण नमः, श्रीमन्नारायण भजु मन नारायण।